तपाईको फेसबुक भिडियो अपलोड गर्नुभयो अनि त्यहाँ 1 लाख भ्युज आयो। अब तपाईको मनमा एउटा प्रश्न आउँछ के फेसबुकले पनि युट्युब जस्तै पैसा दिन्छ र यो दिन्छ भने 100K भ्युजबाट कति कमाइ हुन्छ? आजको भिडियोमा हामी यही कुरा विस्तारमा बुझ्नेछौँ। फेसबुक रिल्स भिडियो एड्सबाट कति पैसा आउँछ, कुन देशमा कति कमाइ हुन्छ अनि कसरी तपाई पनि यो सिस्टमबाट कमाउन सक्नुहुन्छ। सो फेसबुक मोनेटाइजेसन कसरी काम गर्छ? फेसबुकले दुई किसिमको भिडियोबाट पैसा दिन्छ। पहिलो हो in stream ads in long video र दोस्रो हो reels bonus ad revenue sharing. In stream ads भनेको त्यो एड हो जुन तपाईको भिडियो सुरु, बीच वा अन्त्यमा आउँछ र त्यसको लागि तपाईको पेज पनि इलिजिबिलिटी क्राइटेरिया पुरा गरेको हुनुपर्छ। कम्तीमा तपाईको पेजमा 5000 फलोवर्स र पछिल्लो 60 दिनमा यानि कि अलमोस्ट 2 मन्थमा 60,000 वाच मिनट पुरा भएको हुनुपर्छ र एड फ्रेन्डली कन्टेन्ट हुनुपर्छ। रिल्स मोनेटाइजेसन चाहिँ छोटो भिडियोको लागि हुन्छ, तर अहिले यो सुविधा हाम्रो देशमा पनि खुलिसकेका छन्। नेपालमा पनि केही पेजले यो सिस्टम एक्टिभेट गर्न थालेका छन् र नेपालमा पनि मोनेटाइजेसन सिस्टम हालै एक मन्थदेखि खुलेको छ। सो अब कुरा आउँछ 1 लाख भ्युजबाट कति पैसा आउँछ त? तपाईको मनमा पनि यही प्रश्नहरू धेरै आएको होला। फेसबुक एड्सबाट आउने पैसा तपाईको देश, अडियन्स र कन्टेन्टमा निर्भर गर्छ। If you viewer are from Nepal or India, यदि हाम्रो भ्युवर्स, मेरो फेसबुक भ्युवर्स या तपाईको भ्युवर्स अडियन्स तपाईको औसतन 1 देखि 3 डलर प्रति 1000 भ्युज CPM मिल्न सक्छ लङ भिडियोमा। त्यो अनुसार यदि 1 लाख भ्युज आयो भने if CPM $1 then आउँछ भने 1000 भ्युजमा, सो हाम्रो कमाइ हुन्छ $100 कमाइ हुन्छ। If CPM $3 त्यसपछि हाम्रो कमाइ हुन्छ 1 लाखमा $300 कमाइ हुन्छ। तर यो केवल अनुमान मात्रै हो। कहिलेकाहीँ लाइफस्टाइल वा फाइनेन्स जस्ता निचमा CPM अझै बढी हुन सक्छ, 5 देखि 8 डलरसम्म पनि पुग्न सक्छ। रिल्समा चाहिँ कमाइ निकै फरक हुन्छ। कहिलेकाहीँ 1 लाख भ्युजबाट 10 देखि 50 डलर मात्रै आउँछ, किनभने सर्ट फर्म कन्टेन्टमा एड रेभेन्यू कम हुन्छ। सो अब हाम्रो मेन फोकस हो अडियन्स लोकेसनलाई कसरी फरक पर्छ त। अडियन्स लोकेसनले नै हाम्रो अर्निङमा धेरै फरक पार्दो रहेछ। फेसबुकले हरेक देशका विज्ञापनदाताबाट फरक CPM लिन्छ। उदाहरणका लागि USA अडियन्सले तपाईको $5 देखि 10 CPM डलरसम्म दिने गर्छ। त्यस्तै इन्डियन अडियन्सले 1 देखि 3 डलर CPM दिने गर्छ। त्यस्तै नेपाल अडियन्सले 0.5 देखि 1.5 CPM मात्रै दिँदै गर्छ। त्यसैले तपाईको अडियन्स कहाँबाट भ्यू गर्छ भन्ने कुरा सिधा तपाईको इन्कमलाई असर पार्छ। सो अब तपाई पनि कमाउन चाहनुहुन्छ भने प्रोफेसनल मोड अन गर्नुहोस्। प्रोफाइल वा पेजबाट कन्सिस्टेन्ट रूपमा 1 मिनटभन्दा लामो भिडियो पोस्ट गर्नुहोस्। कपिराइट फ्री कन्टेन्ट मात्रै प्रयोग गर्नुहोस् र अडियन्सलाई इङ्गेजमेन्ट राख्नुहोस्। लाइक, कमेन्ट, सेयर गर्नलाई नभुल्नुहोला। यसरी भनेर अडियन्सलाई इङ्गेज गर्नुहोस्। फेसबुकको अल्गोरिदमले इङ्गेजमेन्ट बढी भएको कन्टेन्टलाई बुस्ट गर्छ र यसलाई यसरी बुस्ट गरेपछि तपाईँको भ्युज बढाउँछ, अन्ततः तपाईँको कमाइ पनि बढाउँछ। सो अब कुरा आउँछ, अब फेसबुक त बनाउने, पेज बनाउने, त्यसपछि अब एउटा कुरा आउँछ निच सिलेक्ट गर्नुपर्छ। तपाईँ कुन निचमा काम गर्न सक्नुहुन्छ, एजुकेसन होस्, मोटिभेसन होस्, फाइनेन्स वा टेक, तपाईँ जुनमा गर्न सक्नुहुन्छ, कम्तीमा 50वटा भिडियो मजाले बनाउन सक्नुहुन्छ, त्यो निच सिलेक्ट गर्नुहोस्। तेस्रो हो हाई रिटेन्सन भएको भिडियो बनाउनुहोस्, यानि कि एकदम राम्रो क्वालिटी भएको भिडियो बनाउनुहोस्। भिडियो डिस्क्रिप्सन ट्याग स्मार्टली प्रयोग गर्नुहोस्। फेसबुक पेज स्टार्ट हेरेर कुन देशबाट अडियन्स बढी छ भने ट्र्याक गर्नुहोस्, कुन देशको भ्युवर्सहरू तपाईँले हेरिरहेको छ त्यसलाई ट्र्याक गर्नुहोस्। तसर्थ फेसबुकले 1 लाख भ्युजमा कति पैसा दिन्छ भन्ने कुरा पुरा निर्भर गर्छ तपाईँको अडियन्स, कन्टेन्ट टाइप र कन्ट्रीमा। तर कन्सिस्टेन्ट भएर राम्रो क्वालिटीको भिडियो बनाएर तपाईँ पनि फेसबुकबाट हजारौँ रुपियाँ सजिलो कमाउन सक्नुहुन्छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो अनुभव बताउनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला।
जहाँ हामी तपाईलाई online earning, digital knowledge, YouTube tips, motivational सम्बन्धी जानकारी ल्याउँछौँ। सो भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching.